तत्काल स्थानीय चुनावको मिति घोषणा गर्नुपर्ने एमाले वरिष्ठ नेता खनालको भनाई। संविधान कार्यान्वयनका लागि चुनाव अपरिहार्य भएको जिकिर। संविधान संशोधन नगरी चुनावको मिति घोषणा गरे सरकारलाई दिएको समर्थन फिर्ता लिने मधेसी मोर्चाको चेतावनी। प्रमुख दल फागुन पहिलो सातामा चुनावको मिति घोषणाको तयारीमा। निर्धारित समयमै सोभियु निर्वाचन गराउन त्रिविवि समक्ष 10 विद्यार्थी संगठनको माग। 8 वर्षपछि चुनाव लागेको चुनावका लागि विद्यार्थीहरू आफ्नै तयारीमा। दक्षिण फिलिपिन्सको मिदाओ टापुमा भूकम्प गयो, 4 जनाको मृत्यु, 100 जना भन्दा बढी घाइते। बिजुली, सडक, खानेपानी, सञ्चार लगायतका पूर्वाधारमा क्षति। र अङ्गोलाको फुटबल रङ्गशालामा भागदौड मचिँदा 17 जनाको मृत्यु, 100 बढी घाइते।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements. Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Experts healthy बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा।
मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको OPC master builder cement, building your future.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना भुजेल। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले संविधान कार्यान्वयनका लागि तत्काल स्थानीय निर्वाचनको मिति घोषणा हुनु अपरिहार्य भएको बताउनु भएको छ। निर्वाचनको मिति घोषणा गर्न सरकारले आलटाल गरिरहेको आरोप लगाउँदै नेता खनालले 2074 साल माघभित्र तिनै तहको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता भएकाले तत्काल स्थानीय निर्वाचनको घोषणा गर्न सरकारलाई आग्रह गर्नुभएको हो। सरकारले निर्वाचनलाई धकेलेर मुलुकमा गम्भीर संकट ल्याउन खोजेको आरोप लगाउँदै उहाँले प्राप्त राजनैतिक उपलब्धिलाई जोगाउन पनि निर्वाचनमा जानुको विकल्प नभएको तर्क गर्नुभएको थियो। शनिबार शहीद नेत्रलाल अभागीको स्मृतिमा प्रकाशित पुस्तक श्रद्धाञ्जलीको लोकार्पण गर्दै नेता खनालले शहीदको सपना साकार पार्न पनि सबै राजनैतिक दलहरू मिलेर अघि बढ्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले शहीदको सपना पूरा गर्न अझै जनवादी आन्दोलनको खाँचो भएकोमा जोड दिनुभएको छ। शहीद नेत्रलाल अभागी स्मृति प्रतिष्ठानले प्रकाशन गरेको पुस्तक श्रद्धाञ्जलीमा शहीद नेत्रलाल अभागीको स्मृतिमा लेखिएका विभिन्न सामग्रीहरू समेटिएका छन्। कार्यक्रममा जननेता स्वर्गीय मदन भण्डारी र शहीद अभागीलाई मरणोपरान्त सम्मान गरिएको थियो। त्यस्तै नेकपा मालेका महासचिव सीपी मैनालीलाई सम्मान गरिएको थियो। प्रमुख दलहरूबीच स्थानीय तहको चुनाव पहिला गर्ने कि संविधान संशोधनपछि मात्र चुनावमा जाने भन्नेमा विवाद कायम छ, जसको कारण सरकारले चुनावको मिति घोषणा अनि संसदमा टेबल भइसकेको संशोधन कुनै पनि प्रस्ताव अघि बढाउन सकेको छैन। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रमुख दलहरूबीच संविधान कार्यान्वयनको लागि स्थानीय तहको चुनाव पहिले गर्ने कि संसदमा टेबल भएको संविधान संशोधन प्रस्तावलाई अघि बढाउने भन्ने विषयमा अझै कुरा मिल्न सकेको छैन। सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्र संशोधन प्रस्ताव पारित भएपछि मात्र चुनावमा जाने मनस्थितिमा छ भने प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरू र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने तत्काल चुनावको मिति घोषणा गर्नुपर्ने अडानमा छन्।
सहमति चाहिन्छ। यसमा माओवादी पार्टी र कति पार्टीहरू चाहिँ स्थानीय इकाइमा तयार छैनन्। त्यसका आधारमा स्थानीय तहहरू त्यसमा सकिन्छ भने यो इलाकाको आधारमा त्यो निर्णय गर्न मात्र पनि सकिन्छ भन्ने कुरा छ।
पुस 22 गते बडो मुस्किलले सरकारले बुझ्यो। प्रधानमन्त्रीले भन्नुभयो मेरो सम्मुखमा मात्रै बुझाएको, मलाई बुझाएको होइन, मेरो सम्मुखमा मेरो मन्त्रीले समातेको थियो, सरकारले अझै बुझाएको छैन भन्नुभयो। त्यो त मन्त्रालयमा पो छ त प्रतिवेदन। अब तपाईँ हामी अनुमान गर्न सक्छौँ यस्तो परिस्थितिमा सरकारको भाषा सही के छ।
प्रमुख प्रतिपक्षी एमाले चुनावको मिति तत्काल घोषणा नगरे सरकारको दिनगन्ती सुरु हुने चेतावनी दिएको छ। सरकार चुनाव नगराई संशोधनको उल्टो बाटोमा हिँडे सरकारको आयु अब 2 महिना पनि नहुने प्रमुख प्रतिपक्षी एमालेको चेतावनी छ।
यही सरकार पनि, यो निकम्मा सरकार भनेको पनि आवधिक, अहिले अस्ति अस्ति हामीलाई म्यादी भन्थे नि, सरकार त प्राय खासमा म्यादी नै हुन्छन्, कति समयदेखि कति समयका लागि नै भन्ने हुन्छ सरकार। तर पनि यिनीहरूको 2 महिना बाँकी छ म्यादी। यदि विषयमा अकालगति परेन भने 2-3 महिना कति बाँकी छ, भन्न सकिँदैन के पर्छ के पर्दैन फेरि।
त्यसो त प्रमुख राजनीतिक दलहरूले औपचारिक भाषणमा संविधान कार्यान्वयन र चुनावको भाषण गरिरहे पनि दलीय बैठकहरू भने पावर सेयरिङ अर्थात् मिलिजुली सरकारको पक्षमा केन्द्रित हुन थालेको नेताहरूले बताउन थालेका छन्। मिलिजुली सरकार गठन भए संशोधन र चुनाव सहज हुने भन्दै दलहरू अनौपचारिक छलफल मार्फत यस्तो प्रस्तावमा अघि बढेका हुन्। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।
मधेसी मोर्चाले संविधान संशोधन नगरी चुनावको मिति घोषणा गरे तत्काल सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएको छ। प्रमुख राजनीतिक दलहरूका बीचमा फागुन पहिलो साताभित्रमा चुनावको मिति घोषणा गर्ने तयारीका विषयमा छलफल भएकै बेला मोर्चाले यस्तो धारणा ल्याएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारले निर्वाचन आयोगले प्रस्ताव गरेकै समय अर्थात् जेठ पहिलो साता चुनाव गर्ने तयारी गरिरहेको बताएको छ। त्यसकै तयारी स्वरूप शुक्रबार मात्रै प्रमुख तीन दलका नेताहरूका बीचमा फागुन पहिलो साता चुनावको मिति घोषणा गर्ने विषयमा छलफल भएको थियो। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावको समय टुङ्गो लगाउने र चुनावको मिति घोषणा गर्ने तयारी सरकारले गरिरहेको छ।
चुनावको मिति हामी किन गरेका छैनौँ भने यहाँहरूले बुझिसक्नु भएको छ, एउटा वातावरण बनाउनका लागि गरेका छैनौँ। चुनावको मिति घोषणा गरिदिनु ठुलो विषय होइन। अहिले निर्वाचन आयोगसँग कति नजिकबाट सरसल्लाह भइरहेको छ, छलफल भइरहेको छ, यहाँहरूले सबै मेसेज हेरि नै राख्नुभएको छ। एउटा आयोगबाट एउटा प्रस्ताव नै भएको छ ज्येष्ठ 1 र 19 होइन, चाहे 20 21 यो भनौँ न, र त्यो आयोगबाट त्यो आइसकेपछि त्यसमै हामीले टेकेर अगाडि बढ्दा धेरै राम्रो हुन्छ होइन। र त्यसले एउटा मेसेज पनि दिन्छ कि आयोगको प्रस्तावमा सरकारले त्यो मतलब मिति तोक्यो।
तर शुक्रबार भएको अनौपचारिक सहमति अनुसार फागुन पहिलो साता चुनावको मिति घोषणा गर्ने विषयमा छलफल भएको थियो। संविधान संशोधन प्रस्तावमाथिको छलफल भने तत्काल हुने सम्भावना छैन। व्यवस्थापिका संसद फागुन 10 गतेसम्मका लागि स्थगित गरिएको छ। मधेसी मोर्चा सम्बद्ध दल संघीय समाजवादी फोरमले संशोधन पारित नभई चुनावको मिति घोषणा गरिए सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएको छ। फोरमले अब मङ्सिरमा मात्रै चुनाव हुने भन्दै सरकारले जेठमा चुनाव गर्ने प्रचार मात्रै गरेको दावी गरेको छ।
उहाँले जतिखेर घोषणा गर्नुहुन्छ सेकेन्ड पनि लाग्दैन, हामी तुरन्त समर्थन फिर्ता गर्छौँ। समर्थन फिर्ता भएपछि के हुन्छ भन्ने कुरो र आन्दोलन त हाम्रो जारी छ। त्यसपछि नि स्थिति तनावपूर्ण हुन्छ र यो जुन समय घर्किसकेको छ यो संविधानलाई कार्यान्वयन गराउनलाई एउटा संशोधन गरेर एउटा चाहिँ मूलधारमा सबैलाई समाहित गर्ने जुन एउटा बाटोको ढोका खुलेको छ त्यो पनि बन्द हुन्छ। त्यसपछि देशमा के हुन्छ त्यो भन्न सकिँदैन।
सरकारले जेठमा स्थानीय चुनाव गर्ने र माघसम्ममा सबै तहको चुनाव गर्ने बताइरहेका बेला फोरमले भने अब जेठमा चुनाव हुने सम्भावना नरहेको भन्दै तत्काल संशोधन पारित गर्न सरकारसँग माग गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईबीच भेटवार्ता भएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बिहान भएको भेटवार्तामा समसामयिक राजनीतिक परिस्थिति, संविधान संशोधन, स्थानीय तहको चुनावको मिति घोषणा लगायतका विषयमा छलफल भएको थियो। भेटवार्तामा संयोजक भट्टराईले मधेसी मोर्चाका माग सम्बोधन गर्नको लागि संविधान संशोधन विधेयकलाई परिमार्जन गर्न सचेत सरकार तयार हुनुपर्ने धारणा राख्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँ तराई जोड्ने द्रुतमार्ग निर्माणको शिलान्यास एक महिनामा गर्ने बताउनु भएको छ। राष्ट्रिय गौरवका आयोजना निर्माणलाई तत्काल अघि बढाउनका लागि दबाब दिने उद्देश्यले निजगढमा भइरहेको रिले अनसनलाई सम्बोधन गर्दै हिजो प्रधानमन्त्री दाहालले आफ्नै कार्यकालमा शिलान्यास गर्ने गरी काम अघि बढाउने बताउनु भएको हो। द्रुतमार्ग निर्माणबारे देखिएको अन्यल अन्त्य भइसकेको भन्दै उहाँले बढीमा एक महिनाभित्र काम सुरु हुनेमा ढुक्क रहन सबैलाई आग्रह गर्नुभएको छ। जनताले योजना निर्माणका लागि दिइरहेको दबावप्रति आफू गम्भीर रहेको उहाँको भनाइ थियो। द्रुतमार्गको नमुना र वित्तीय व्यवस्थापनबारे अध्ययन गर्न योजना आयोगका उपाध्यक्षको नेतृत्वमा गठित 7 सदस्यीय विशेष समितिले एक हप्ताभित्र प्रतिवेदन बुझाउने भन्दै प्रधानमन्त्री दाहालले प्रतिवेदनका आधारमा निर्माण प्रक्रिया सुरु हुने बताउनु भएको थियो। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियामा देखिएको बसोबास व्यवस्थापन र मुआवजाको समस्यालाई सम्बोधन गर्न पनि काम अघि बढिरहेको प्रधानमन्त्री दाहालले बताउनु भएको थियो। विमानस्थलका लागि प्रस्तावित क्षेत्र टाङ्गिया बस्तीका जनतालाई उचित स्थानमा व्यवस्थित गर्न जिल्ला प्रशासन कार्यालयमा बारा मार्फत मुआवजा दिने विषयमा अध्ययन भइरहेको पनि दाहालले बताउनु भएको छ। प्रधानमन्त्री दाहालले विकासका कामलाई प्राथमिकतामा राखेर आफूले काम गरिरहेको बताउँदै अनसनलाई टुङ्ग्याएर खबरदारीमा लाग्न आग्रह गर्नुभएको छ। कार्यक्रम स्थलमै आएर प्रधानमन्त्रीले सम्बोधन गरेपछि फास्ट ट्र्याक एयरपोर्ट निर्माण मूल संघर्ष समिति निजगढद्वारा गरिएको रिले अनसन स्थगित गरिएको छ। यही माघ 22 गतेदेखि निजगढ स्थित द्रुतमार्गको मुख्य नाकामा रिले अनसन थालिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले झापाको दमकमा बनाउन लागि बुद्धको मूर्ति तथा बुद्ध पार्कमा गौतम बुद्धको सम्पूर्ण इतिहास झल्किने कला कौशल प्रयोग गर्न सुझाव दिनुभएको छ। शनिबार राजधानीमा बुद्ध मूर्ति तथा बुद्ध पार्क निर्माण सम्बन्धी विस्तृत परियोजना प्रतिवेदन डीपीआर प्रस्तुतिकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले बुद्ध पार्क निर्माण गर्दा बुद्ध धर्मसँग मिल्ने गरी प्रतिमा निर्माण तथा त्यसबारे सैद्धान्तिकदेखि सांस्कृतिक जानकारी गराउने संरचना बनाउनु पर्नेमा जोड दिनुभएको हो। गौतम बुद्धको जन्मस्थान तिलौराकोटदेखिको इतिहास झल्कने संरचना सहितको बुद्धको मूर्ति तथा पार्क बनाउन उहाँले सुझाव दिनुभएको छ। बौद्ध पर्यटनको विकास, बौद्ध पर्यटन कलामा थप आकर्षण तथा स्थानीय अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यका साथ निर्माण गर्न लागि पार्क विशेष तीर्थस्थलका रूपमा विकास हुने विश्वास पनि अध्यक्ष ओलीले गर्नुभएको छ। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री भएका बेला मन्त्री स्तरको बैठकबाट झापाको दमकमा एसियाकै अग्लो बुद्ध मूर्ति बनाउने निर्णय गर्नुभएको थियो। सोही निर्णय अनुसार दमक नगरपालिकामा 542 फुट अग्लो बुद्ध मूर्ति तथा बुद्ध पार्क निर्माण गर्न लागि हो। 15 अर्ब रुपैयाँको लगानीमा बनाउन लागि बुद्ध मूर्ति तथा बुद्ध पार्कमा विश्वविद्यालय लगायतका विभिन्न बुद्ध सम्बन्धी जानकारी दिने संरचना बनाइने बताइएको छ। 6 वर्षमा निर्माण सम्पन्न गरिने बुद्ध पार्कको नेपाल पर्यटन बोर्ड र दमक नगरपालिकाको संयुक्त पहलमा डीपीआर तयार गर्ने काम भइरहेको छ। सत्ता साझेदार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकारकै अकर्मण्यताका कारण राजनीतिक गतिरोध लम्बिएको बताउनु भएको छ। सरकारको ध्यान राजनीतिक गतिरोध अन्त्य गर्नेतर्फ केन्द्रित नभएको आरोप लगाउँदै अध्यक्ष थापाले सरकारको हेलचेक्राई र बलमिचाइका कारण राजनीतिक स्थिति जटिल बनेको बताउनु भएको हो। काठमाडौँमा हिजो आयोजित साक्षात्कार कार्यक्रममा उहाँले प्रमुख भनिने दलहरूकै कारण समस्या बढेको जिकिर गर्नुभएको छ। निर्वाचन सम्बन्धी सबै विधेयकहरू संसदबाट पारित भइसकेको स्थितिमा 10 दिनसम्म संसद स्थगित गर्नु र स्थानीय तह पुनः संरचना आयोगको प्रतिवेदन हेरफेर गराउन खोज्नुले सरकारको नियतमाथि शंका भएको अध्यक्ष थापाको भनाइ छ। आफ्नो पार्टी सरकारमा भए पनि महत्वपूर्ण निर्णय गर्दा प्रमुख भनिने दलहरूले उपेक्षा गरेको अध्यक्ष थापाले गुनासो गर्नुभएको थियो। तत्काल निर्वाचनको मिति घोषणा नगरे संविधान खतरामा पर्ने दावी पनि अध्यक्ष थापाले गर्नुभएको छ। सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि निर्धारित समयमै सोभियो निर्वाचन गराउन त्रिविवि समक्ष 10 विद्यार्थी संगठनको माग। 8 वर्षपछि हुन लागेको चुनावका लागि विद्यार्थीहरू आफ्नै तयारीमा। दक्षिण फिलिपिन्सको मिदाओ टापुमा भूकम्प गयो, 4 जनाको मृत्यु, 100 बढी घाइते, बिजुली, सडक, खानेपानी, सञ्चार लगायतका पूर्वाधारमा क्षति। र अङ्गोलाको फुटबल रङ्गशालामा भागदौड मचिँदा 17 जनाको मृत्यु, 100 बढी घाइते।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138. Study in Chile and Spain, probably the best country in the world to live and study. Contact Unico Global Consultant Private Limited, Santinagar, Min Bhavan Oralo, 9851000831. 16 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा, डुम्रे चोक, चितवन। सम्पर्क नम्बर 9855099853। सिप सिकौँ, रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Pokhara lake साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न घडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौँ। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ, विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँ साहबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँ साहब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, पकाउँदा रमाइलो, खाँदा स्वादिलो ज्ञान चक्की आटा।
थोपा थोपाबाट सुरु भएको हाम्रो यात्रा र आज 25 वर्षपछि हामी हरेक थोपामा तपाईलाई सम्झन्छौँ र हरेक थोपामा न त कोलेस्ट्रोल छ न त प्रिजर्भेटिभ्स नै छ, न त एडिटिभ नै छ। मेजान, हरेक थोपा विश्वासको।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। विभिन्न दल सम्बद्ध 10 विद्यार्थी संगठनले त्रिभुवन विश्वविद्यालयलाई पूर्व निर्धारित सबै तालिका अनुसार निर्वाचन प्रक्रिया अघि बढाउन अपील गरेका छन्। शनिबार बसेको विद्यार्थी संगठनको संयुक्त बैठकले त्रिवीले फागुन 14 गते घोषणा गरेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तोकिएकै मितिमा हुनुपर्नेमा सहमति कायम गर्दै त्रिवीलाई अपील गरेको हो। बैठकले सोभियु निर्वाचन सन्दर्भमा त्रिवीले जारी गरेको आचार संहिता पूर्ण रूपमा पालना गर्न गराउन प्रतिबद्धता पनि जाहेर गरेको छ। बैठकले आचार संहिता पालना भए नभएको अनुगमन गर्न सबै संगठनका प्रतिनिधि सहितको अनुगमन समिति पनि गठन गरेको छ। महाधिवेशनको कारण देखाउँदै विप्लव नेतृत्वको माओवादी र राप्रपा सम्बद्ध विद्यार्थी संगठनले निर्वाचन पछि सार्न माग गरेका छन्। उनीहरूले निर्वाचन एक साता पछि सार्न माग गरेका हुन्। बैठकले विद्यार्थीहरूलाई निर्वाचनमा भाग लिन, विचार स्वतन्त्रता, मताधिकार र निर्वाचित हुन पाउने अधिकारको उपयोग गर्न पनि अपील गरेको छ। संयुक्त बैठकमा सहभागी दुई विद्यार्थी संगठनले भने निर्वाचन समानुपातिक र समावेशी प्रणालीबाट गराउनु पर्ने माग गरेका छन्। उनीहरूको माग पूरा नभए निर्वाचन कार्यतालिका लागू हुन नदिने भन्दै प्रतिरोधात्मक कार्यक्रम पनि गर्ने चेतावनी दिएका थिए। यसअघि विभिन्न 8 विद्यार्थी संगठनले सोभियु निर्वाचन पूर्ण समानुपातिक तथा समावेशी हुनुपर्ने भन्दै घोषित निर्वाचन कार्यक्रमको विरोध गरेका थिए। तीमध्ये 6वटा संगठन निर्वाचन गराउनु पर्ने पक्षमा देखिएका छन् भने बाँकी दुई अझै सहमतिमा आएका छैनन्। 8 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदैछ। चुनाव केन्द्रित भएर अहिले विद्यार्थी संगठनहरूले चुनावमा आफ्नो तयारी गरेका छन्। बाबुराम तिमल्सिनाको रिपोर्ट।
8 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावका लागि अहिले विभिन्न विद्यार्थी संगठनहरूले आफ्नै तयारी गरिरहेका छन्। विगत 8 वर्षसम्म विभिन्न विवादका कारण सोभियुको चुनाव हुन सकेको थिएन। हरेक दुई दुई वर्षमा हुनुपर्ने सोभियु चुनाव आगामी 14 गतेका लागि घोषणा भएको छ। यसअघि उमेर हद लागू गर्ने वा नगर्ने भन्ने विषयमा विवाद गरेका विद्यार्थी संघ संगठनहरू यसपालि 28 वर्षे उमेर हदबन्दी लगाउन सहमत भएपछि चुनावको मिति घोषणा भएको हो। के कसरी गर्दैछन् त विद्यार्थी संगठनहरूले चुनावको तयारी?
हामीले आफ्ना केही घोषणापत्रसहित आम विद्यार्थी बीचमा 8 वर्ष पछाडि हुन गइरहेको सोभियुको निर्वाचनलाई गम्भीर ढङ्गले हिजोको इतिहाससँग, हिजोको गर्विलो सोभियुको इतिहाससँग जोड्दै यो स्वतन्त्र विद्यार्थी युनियनको तयारी गरिरहेका छौँ। हामीले मूलत रूपमा राष्ट्रिय एकता, देशको समृद्धि, स्वाभिमान र संविधानको कार्यान्वयन महत्त्वपूर्ण एउटा पाटोमा जोडेका छौँ भने अर्को शैक्षिक ऋण, त्यस पछाडि बेरोजगारको अन्त्य, देशको गुणस्तरीय शिक्षा अबको बाटो कसरी चाहिँ अगाडि बढाउने भन्ने ढङ्गले जोडेका छौँ।
वास्तवमा नेपाल विद्यार्थी सङ्घ लामो समयदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेको थिएन। यसपाला फागुन 14लाई निर्वाचनको मिति सहित कार्यतालिका सार्वजनिक भइसकेपछि हामी निर्वाचनलाई सभ्य, भव्य र एकदम स्वस्थ प्रतिस्पर्धामा आधारित बनोस् भन्ने चाहनाका स्वरूप हामी चाहिँ देशभरि हाम्रो मूल निर्वाचन परिचालन समिति गठन भएको छ। 7001 सदस्य, जसमा प्रत्येक प्रदेशबाट एक एक हजारजना र एकजना केन्द्रीय अध्यक्ष सहितको परिचालन समिति बनेको छ। आजभित्रमै हामी देशभरि चाहिँ केन्द्रीय प्रतिनिधि, देशभरिका क्याम्पसमा केन्द्रीय प्रतिनिधि खटाउँदैछौँ।
अहिले हामी देशैभरि हाम्रो आफ्नो कार्यक्रमहरू सञ्चालन भइरहेछ। सबै कलेजहरूमा अखिल क्रान्तिकारीले उम्मेद्वारहरूको छनौट गर्दैछ। कतिपय कलेजहरूमा हामीले उम्मेद्वारको छनौट गरिसक्यौँ। निर्वाचनको तयारीको निम्ति आवश्यक पर्ने सबै तयारीहरू हामी अहिले गरिरहेका छौँ र समग्रमा निर्वाचन गर्ने वातावरण तयार गर्नको निम्ति निर्वाचनका एजेन्डा, हाम्रा घोषणापत्रहरू, हाम्रो निर्वाचनमा जाने एजेन्डाहरू लिएर अहिले हामी समग्रमा सोभि निर्वाचनको तयारीमा होमिएका छौँ।
यसअघि उमेर हदबन्दी लगाउने विषयमा असहमति जाहेर गर्दै आएको नेपाली कांग्रेसको भातृ संगठन नेवी संघ 28 वर्षे हदबन्दी लगाएर चुनावमा जान सहमत भएको हो। गत वर्ष पनि जेठ 18 गतेका लागि घोषणा गरिएको चुनावको प्रक्रियाका बारेमा विरोध गरिरहेका विद्यार्थी संगठनहरू अन्तत मिले पनि विद्यार्थी भर्नाको विषयलाई लिएर चुनाव रोकिएको थियो। चुनावका बेला फर्जी विद्यार्थी भर्ना गरेको भन्दै यसअघि विद्यार्थी संगठनहरूले विवाद गरेपछि यस वर्ष विश्वविद्यालयले चुनावको मिति घोषणा गरे लगत्तै नयाँ भर्ना रोकिसकेको छ। विद्यार्थीको हक हितका लागि भन्दै 2036 सालमा स्वतन्त्र विद्यार्थी युनियन गठन भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा काठमाडौँका विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई सोधेका थियौं, सोभियु चुनाव हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? हेरौं उनीहरूको जवाफ उनीहरूकै शैलीमा।
राज्यका सम्पूर्ण निकायले र त्रिभुवन विश्वविद्यालयले यसप्रति बेलैमा सजग भएर कुन हिसाबले, कुन तौर तरिकाले र कसरी बहस गरेर ओपन छलफल गरेर एउटा निष्कर्ष उन्मुख गराउनुपर्छ। र अब सोही निर्वाचन हुन सक्छ कि सक्दैन भन्ने सवालमा चाहिँ तपाईँले मलाई प्रश्न राख्नुहुन्छ भने सोही निर्वाचन गराउनु पर्दछ। सोही निर्वाचन गराउने आधार चाहिँ त्रिभुवन विश्वविद्यालय तयार पार्नुपर्छ, तब मात्र सोही निर्वाचन सम्भव छ।
पञ्चायती होस् या त्योभन्दा पछि राजा ज्ञानेन्द्रले यो देशमा कु गरेको अवस्थामा पनि सोभी चुनाव रेगुलर भएको थियो भने अहिले देशमा गणतन्त्र आइसकेपछि विभिन्न राजनीतिक दलको खिचातानीको कारणले हुन नसकेको सोभी चुनाव योचोटि विद्यार्थी सङ्गठनहरूको पहलमा नै सोभी चुनाव हुनुपर्छ र अब सोभी चुनाव नहुनलाई कुनै पनि एजेन्डा बाँकी छैन भन्ने मलाई लाग्छ। सोभी चुनाव हुन्छ।
त्रिभुवन विश्वविद्यालयले चुनाव गराउँछु भनेर आफ्नो मिति तोकिसकेको अवस्था छ। अब भोलि नै उसको कार्यतालिकामा भोलि मतदाता नामावली प्रकाशित गर्ने कुरा पनि छ। त्यस कारणले एक तरिकाले चुनावी प्रक्रिया अगाडि बढिरहेको छ। यस कारणले गर्दा चुनाव हुन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ र हाम्रा केही साथीहरूका, केही सङ्गठनहरूका आपत्तिहरू पनि रहेका छन्। ती आपत्तिहरूको सम्बोधन गर्नेतिर लागिरहेका छौँ। हेरौँ, आशा चुनाव हुन्छ जस्तो लाग्छ र हुनुपर्छ। किन भन्दाखेरि 8 वर्ष भइसक्यो विद्यार्थी राजनीतिमा यो लामो सङ्क्रमणकाल जस्तो देखिएको छ। यदि यो चुनाव अहिले पनि भएन भने कि त सोभियुलाई सेलाइदिनु पर्यो, लगेर आर्यघाटमा सुताउनु पर्यो, होइन भने चुनाव गर्नुको विकल्प छैन।
चुनाव त हुन्छ नै, हुनु नै पर्छ। हामी विद्यार्थी सङ्गठनमा यति वर्षमा 8-9 वर्षको अन्तरालमा यति वर्षमा हुन नसकेको चुनाव चाहिँ जसरी नै हुनुपर्छ र हुन्छ जस्तो लाग्छ सायद सम्भवतः।
मलाई एकदम पूर्ण विश्वास छ सोभी चुनाव हुन्छ भन्नेमा। तपाईँको चाहिँ विगत 7-8 वर्षसम्म सोभी चुनाव हुँदै नभएको कन्डिसनमा अहिले चाहिँ विद्यार्थी राजनीति एकदम धरापमा देखिसकेको छ। सोभी चुनाव जुनै हालतमा नि हुनुपर्छ। जस्तो परिस्थितिलाई एकदम त्यागेर सोभी चुनाव हुन एकदम आवश्यक छ। नभए विद्यार्थी राजनीति एकदम धरापमा पनि देखिसकेको छ।
हिजोको जस्तो त्यसरी चाहिँ गोला बारुद उपयोग चाहिँ पड्काउने खालका चाहिँ कुनै सङ्गठन नभएको हुनाले गर्दा अहिले लोकतान्त्रिक सङ्गठन चाहिँ लोकतान्त्रिक विधिलाई अपनाउनको निमित्त पनि सोभियु निर्वाचन हुन्छ भन्ने कुरा चाहिँ म पूर्ण विश्वस्त छु।
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
2072 साल वैशाख 12 गतेको भूकम्पपछि भूकम्प पीडितका लागि काम गर्ने नाममा भित्रिएका गैर सरकारी संस्थाहरूले विभिन्न बहानामा लुट मचाइरहेका छन्। भूकम्प पीडितका लागि बस्ने आवास निर्माण गरिदिने नाममा जिल्ला भित्रिएको कारदास नेपाल नामक एक गैर सरकारी संस्थाले निर्माण गरिदिएको आवास नै भूकम्प प्रतिरोधी नभएको पाइएको छ। काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
चाहिँ बनाइदिए हेर्नुहोस्, जस्ता के चाहिँ किचन ल्याइदिने, दराज ल्याइदिने, भित्र चाहिँ नि प्लास्टर गरिदिने भने छैन। भर्याङ सर्याङ पनि अर्काको मागेर त्यहाँ माटो थप्ने बेलामा अर्का मागेर हालेको छ। हेर्नुहोस्, मर्लङ्गै पार्दै नि।
काभ्रे बलथरी 4 कोल भन्ज्याङकी यी वृद्धा त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। 2072 साल वैशाख 12 को भूकम्पपछि पुनर्निर्माणको लागि भन्दै काभ्रे जिल्ला भित्रिएको कारिदास नेपाल नामक एक गैर सरकारी संस्थाले भूकम्प प्रतिरोधी घर बनाइदिने नाममा लाखौं रकम हिनामिना गरेको पाइएको छ। 67 वर्षीय यी बेसहारा वृद्धाको नाममा 5,36,924 रुपैयाँ लगानी गरेर बनाएको घर भूकम्प प्रतिरोधी बनेको छैन। सरकारी मापदण्ड नै नपुग्ने गरी कारिदास नेपालले कृष्ण कुमारीका नाममा बनाएको घर निर्माण हुनु पहिले उनलाई दिएको आश्वासन अनुसार बन्न नसक्दा उनी समस्यामा परेको बताउँछिन्।
तात्तातै चाहिँ नि लिप्सिया छन्, लिप्सिन लगाएका छन्। लिप्सिनीको ज्याला पनि दिएका छैनन्। फेरि त्यो टोयलेटको स्ल्याब खनेको दुई ठाउँ खनेको ज्याला पनि दिएका छैनन्, 5 जनाको ज्याला दिएका छैनन्। यो के के गर्यो के के गर्यो, अब तेरो पैसा त आउँदैन भत्ता, अब राजा आउने पैसा आउँदैन भनेर भन्छन्। 5 लाख गइसक्यो भनेर भन्छन्। अब के भन्नु?
गैर सरकारी संस्थाले घर बनाइदिएपछि सरकारी निकायबाट आउने अनुदान समेत नपाउने प्रावधान रहेको छ। ढुङ्गा माटोले छापेर बनाएको कृष्ण कुमारीको घरको दोस्रो तला जस्ताको माटो राखेर छापिएको छ। कमसल ढुङ्गा माटोमा लिबिनले छोपेर एक महिना अगाडि हस्तान्तरण गरिएको भए पनि अहिले भूकम्पले छिया छिया बनाएको जस्तै देखिन्छ।
न्युजबाट हालिन्छ कि काभ्रेबाट हालिन्छ थाहा छैन मेरो।
काभ्रेबाट हाल्यो भने झन् जाति हुन्छ। ल
हेरौँ अब के।
नमुना घर बनाउने नाममा पछिल्लो समय कारितास नेपालले काभ्रेको बलथरी र चण्डनी मण्डनमा पुनर्निर्माणको काम गरिरहेको छ। सरकारी निकायबाट कारितास नेपालले गरेको पुनर्निर्माणको कुनै अनुगमन भने हुन सकेको छैन। उता कारितासका स्थानीय सहजकर्ताहरू भने कृष्ण कुमारीको घर सरकारी मापदण्ड अनुसार नै बनाएको बताउँछन्।
हामीले प्रतिबद्धता भनेर त्यस्तो निकालेको चाहिँ केही पनि छैन, किनभने अब पहिला सुरु चाहिँ हामीले भनेको पनि होइन, यो कुरा सुन्नमा आएको चाहिँ कारितास नेपालले एउटा घर बनाइदिने भन्ने चाहिँ यो एउटा कार्यक्रम आउँदाखेरि यसो होला उसो होला भनेर मान्छेले एउटा अनुमान गर्ने त त्यो स्वाभाविकै हो। तर हामीले चाहिँ उहाँलाई यसो गरिदिन्छौँ भनेर हामीले उहाँलाई घर बनाइदिन्छौँ, त्यो घरमा चाहिँ तपाईँले सुरक्षित हिसाबले आफू बाँचुन्जेल बस्नुहुन्छ, तपाईँको लागि नै हो यो घर भनेर बनाइदिन्छु भनेको। सरकारले बनाएको मापदण्ड अनुसार नै यो घर बनेको छ। सरकारसँग एग्रिमेन्ट भयो, सरकारसँग भएको एग्रिमेन्ट अनुसारले नै यो घर तयार भएको छ। र बेला बेलामा धेरै डियुडिबिसीका सरहरू पनि, अष्टनारायण सरहरू पनि आएर यो घरहरू चेक गरेर हेरेर जानुभएको छ। उहाँहरूले पनि एकदमै राम्रो छ, तपाईँहरूले राम्रो गर्नुभएको छ भनेर चाहिँ प्रतिक्रिया दिएर जानुभयो।
कृष्ण कुमारीले समेत यो एक तले घर बनाउन 22,000 रुपैयाँ खर्च गरेकी छन्। तर भूकम्प पीडितले बनाउने नमुना अनुरूपको घर नबनाएको गुनासोपछि जिल्ला प्रशासन कार्यालयले अनुगमन गर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
तनहु जलविद्युत आयोजनाको जलाशय क्षेत्रमा प्रभावितलाई मुआवजा वितरण तयारी गरेको छ। तनहुको दमौलीमा निर्माण गर्न लागेको 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाको विभिन्न संरचनाहरूमध्ये जलाशय क्षेत्रका बासिन्दाहरूलाई यही फागुन 5 गतेबाट मुआवजा वितरण गर्ने तयारी गरेको हो। तनहुबाट नारायण खड्काको रिपोर्ट।
तनहुँ जलविद्युत आयोजनाले आयोजना निर्माणका क्रममा 1250 रोपनी क्षेत्रफलको करिब 18 किलोमिटर लम्बाइको जलाशय क्षेत्रको जग्गा तथा ती जग्गामा रहेका संरचनाको मुआवजा वितरण गर्ने भएको छ। घर, गोठ, टहरा लगायतका संरचनाहरू र रुख बिरुवा एवं फलफूलका बोटहरूको मुआवजा तथा क्षतिपूर्ति निर्धारण गरी 60 करोड रुपैयाँ मुआवजा वितरण गर्ने भएको हो। आयोजना निर्माण क्षेत्रका प्रभावितहरूलाई 38 करोड रुपैयाँ मुआवजा वितरण गरिसकेको छ। आयोजनाबाट प्रभावित परिवारलाई माल सामान सार्न प्रति परिवार 35,000, संरचना पुनर्निर्माण गर्दा हुने झमेला बेहोरे बापत 90,000, 6 महिनाको घर भाडा बापत प्रति परिवार 90,000 रुपैयाँ वितरण गर्ने भएको छ। त्यस्तै व्यापार व्यवसाय सार्न 35,000, कृषि तथा व्यापार व्यवसायका मजदुरहरूलाई रोजगारमा असर परेमा 3 महिनाको आम्दानी बराबरको भुक्तानी, साना तथा खुद्रा व्यापारीको व्यापार व्यवसायमा असर परेको खण्डमा बढीमा 6 महिनाको आम्दानी बराबरको रकम क्षतिपूर्ति दिने तथा एकदमै कमजोर परिवारलाई 10,000 रुपैयाँ विशेष आर्थिक सहायता दिने तयारी भएको आयोजनाका सहनिर्देशक लोकप्रसाद नेपालले जानकारी दिनुभयो।
मुआब्जा जम्मा हामीहरूको 1250 रोपनी जग्गाको अब मुआब्जा सालाखाला अहिले 60 करोडको हाराहारीमा मुआब्जाको हिसाब देखिन्छ। त्यसमा चाहिँ एकदमै न्यूनतम जसको चाहिँ 2 लाख प्रति रोपनीदेखि बढी चाहिँ 8 लाख प्रति रोपनीसम्म निर्धारण गरिएको छ। त्यसमा चाहिँ अब जग्गा विशेष हेरेर कहाँको जग्गा कस्तो छ, खेतीयुक्त छ, खेती गरिराखेका छ अथवा बाँधै छ अथवा खोलाको बगर भइसकेका छ, ती कुराहरूलाई हेरेर मिनिमम 2 लाख म्याक्सिमम 8 लाखसम्म निर्धारण गरिएको छ।
नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण तथा एसियाली विकास बैंक एडीबी, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका र युरोपियन इन्भेस्टमेन्ट बैंक युआईबी को संयुक्त लगानीमा निर्माण गर्न लागि आयोजना सम्पन्न गर्न 505 मिलियन US dollar लागत लाग्ने अनुमान छ। त्यस्तै आयोजना निर्माणका लागि मुख्य ठेकेदार छनौट कार्यको पूर्व योग्यता निर्धारण समितिले काम सकी आर्थिक प्रस्ताव पेश गर्नका लागि 90 दिनको सूचना प्रकाशित भइसकेको छ। पेश भएका आर्थिक प्रतिवेदन मूल्याङ्कन पश्चात सन् 2017 को अक्टोबर नोभेम्बर महिनाबाट निर्माण कार्य अगाडि बढ्ने भएको छ।
हाइड्रो पावरको मुख्य निर्माणको लागि हामीले ठेकेदार छनौट कार्यको पूर्व योग्यता निर्धारण सम्बन्धी काम सिद्ध्याइसकेका छौँ। त्यहाँबाट योग्य भएका ठेकेदारहरू मध्येबाट आर्थिक प्रस्ताव पेश गर्नलाई हामीले 90 दिनको सूचना आजभन्दा करिब 10-11 दिन अगाडि राइजिङ नेपालमा निकालिसकेका छौँ। अब उहाँहरूले अब यो 90 दिनको टाइममा पेश गर्नुहुन्छ। अब त्यसको मूल्याङ्कन गर्न 2-3 महिना लाग्छ। गर्दाखेरि अब मुख्य निर्माणको काम सुरु हुन अहिलेको अवस्थामा हामीले हेर्दाखेरि आगामी अक्टोबर नोभेम्बर महिनाबाट सुरु हुन्छ भन्ने छ।
तनहुँको भीमात, झाङ्ग, माझकोट, रिसिङ, रानीपोखरी, कोटदरबार, जामुने, साभुङ, भगवतीपुर, काहु शिवपुर गाविस र ब्यास नगरपालिकामा जलाशय क्षेत्र रहनेछ। काहु शिवपुर गाविस र ब्यास नगरपालिकामा बाँध, विद्युत गृह, पानी निष्कासन सुरुङ, स्विच यार्ड निर्माण हुनेछ। त्यस्तै काहु शिवपुर, पोखरी भन्ज्याङ, केशवटार, धर्मपानी, बैदी, छिपछिपे, देवघाट, देउराली गाउँ विकास समिति आयोजनाको तल्लो तटीय क्षेत्र रहेको छ भने आयोजना सुविधा संरचनाहरू निर्माण कार्य भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
पाँचथरको सराङ डाँडालाई बिहिबार स्थानीयले बालमैत्री शोषणमुक्त गाउँ विकास समिति घोषणा गरिएको छ। बाल अधिकारका 4 बाकस अन्तर्गत पर्ने विभिन्न 39वटा सूचक पूरा गरेपछि बालमैत्री घोषणा गरिएको हो। पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट। म्याग्दीको सिखमा शनिबार सम्पन्न निशुल्क आयुर्वेद स्वास्थ्य शिविरबाट 300 भन्दा बढी सर्वसाधारण लाभान्वित भएका छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बेनी र शेख गाविस कार्यालयको संयुक्त आयोजनामा सम्पन्न शिविरमा शेखघार, पाउद्वार, खिवाङ, स्वात, किन्दु, चित्रे, फलाते लगायतका गाउँका बासिन्दाहरूले सेवा लिएका थिए। नसा, बात, दम, खोकी, ग्यास्ट्रिक, आँखा, छाला, रक्तचाप, स्त्रीरोग लगायतका समस्या भएका 300 जना बिरामीलाई स्वास्थ्य परीक्षण र परामर्श र निशुल्क औषधि वितरण गरिएको केन्द्रका प्रमुख रमेश शर्मा भूषालले जानकारी दिनुभयो। ग्रामीण क्षेत्रका बासिन्दालाई स्थानीय स्तरमै सर्वसुलभ सेवा उपलब्ध गराउने उद्देश्यले आयोजित शिविरको सहायक प्रमुख जिल्ला अधिकारी यादवनाथ आचार्यले उद्घाटन गर्नुभएको थियो। केन्द्रका प्रमुख भूषालको नेतृत्वमा चन्द्रदत्त आचार्य, लक्ष्मण शर्मा चालिस, सूर्यमणि शाह लगायतका प्राविधिक टोलीले शिविरमा सेवा दिएको थियो। विगतका वर्षहरू झैं यस वर्ष पनि काठमाडौँको बबरमहल स्थित डाफे मार्गमा रहेको श्री दुर्गा विनायक मन्दिरमा विशेष पूजा गरिएको छ। देशमा सुख, शान्ति र सामाजिक सुव्यवस्थाको कायम गर्दै विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि डाफे मार्गस्थित दुर्गा विनायक मन्दिरमा विशेष पूजा गरिएको हो। हिजो भएको पूजामा स्थानीय टोलवासी सहभागी भएका थिए। मन्दिर स्थापना भएसँगै टोलवासीमा सद्भावना र भाइचाराको विकास भएको डाफेमार्ग टोल सुधार समितिले जनाएको छ। स्थानीयको सक्रियतामा 5 वर्षअघि दुर्गा विनायक मन्दिरको स्थापना गरिएको थियो। मन्दिर स्थापना भएदेखि नै हरेक वर्ष शान्ति पूजा गरिँदै आएको छ। यसपटक पूजामा लाख बत्ती पनि बालिएको थियो। आगामी वर्ष पक्की मन्दिर निर्माण गर्नुका साथै पाटी पनि निर्माण गर्ने टोल सुधार समितिको योजना रहेको छ। यस मन्दिरमा गणेश, भीमसेन, भगवती, सरस्वती र लक्ष्मीको मूर्ति समेत राखिएका छन्। सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि दक्षिण फिलिपिन्सको मिदान टापुमा भूकम्प गयो, 4 जनाको मृत्यु, 100 बढी घाइते। बिजुली, सडक, खानेपानी, सञ्चार लगायतका पूर्वाधारमा क्षति। र अङ्गोलाको फुटबल रङ्गशालामा भागदौड मचिँदा 17 जनाको मृत्यु, 100 बढी घाइते।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements.
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138. Study in Chile and Spain, probably the best country in the world to live and study. Contact Unico Global Consultant Private Limited, Santinagar, Main Bhawan Oralo, 9851000831. 16 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा, डुम्रे चोक, चितवन। सम्पर्क नम्बर 9855099853। सिप सिकौँ, रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। फोन नम्बर 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Pokhara lake साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न घडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण फिलिपिन्समा आएको भूकम्पका कारण 4 जनाको ज्यान गएको छ। दक्षिण फिलिपिन्सको मिदानो टापुमा गएको भूकम्पका कारण 100 बढी घाइते भएका छन्। मिदानो टापुको सुरिगाओ नगरबाट 13 किलोमिटर पूर्वमा जमिनबाट 10 किलोमिटरको गहिराईमा 6.7 रेक्टर स्केलको भूकम्प गएको स्थानीय अधिकारीले बताएका छन्। गैराती गएको भूकम्पका कारण बिजुली, सडक, खानेपानी, सञ्चार लगायतका पूर्वाधारमा क्षति पुगेको छ। भूकम्पपछि पराकम्पन जाने क्रम अझै रोकिएको छैन। मुसलमान बहुल 7 मुलुकका आप्रवासीमाथि अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने कार्यकारी आदेश सुरुमा संघीय अदालत र त्यसपछि पुनरावेदन अदालतबाट खारेज भएसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पछि हट्ने संकेत देखिएको छ। आतंकवादीलाई अमेरिका आउन नदिनका लागि राष्ट्रपति ट्रम्पले अर्को नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गर्ने खुलासा गरेका छन्। हिमाल कोइरालाको रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आतंकवादीलाई अमेरिका प्रवेश गर्न प्रतिबन्ध लगाउने नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गर्ने खुलासा गरेका छन्। केही निश्चित मुलुकका आप्रवासीलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने बारे विचार गरिरहेको राष्ट्रपति ट्रम्पले जनाएका हुन्। अमेरिका भ्रमणमा रहेका जापानी प्रधानमन्त्री सिन्जो आबेलाई लिएर फ्लोरिडा जाने क्रममा अमेरिकी राष्ट्रपतिको विशेष एयरफोर्स वान विमानमा सञ्चारकर्मीसँग कुरा गर्दै ट्रम्पले आगामी सोमबार वा मंगलबारसम्म नयाँ कार्यकारी आदेशमा हस्ताक्षर हुने जानकारी दिएका हुन्। राष्ट्रपति ट्रम्पले नयाँ कार्यकारी आदेशको खाका कस्तो हुने वा कुन मुलुकका आप्रवासीलाई प्रतिबन्ध लगाउने भन्ने खुलाएका छैनन्। अमेरिकाको डेमोक्रेटिक पार्टीले भने जुनसुकै आधारमा आप्रवासीलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने जस्तोसुकै कार्यकारी आदेशको पनि डटेर सामना गर्ने जनाएको छ। अमेरिकी संसदमा डेमोक्रेटिक पार्टीका तर्फबाट न्युयोर्कका प्रतिनिधि जोसेफ क्रोलीले आफ्नो साप्ताहिक सम्बोधनका क्रममा विगतमा आप्रवासीका रूपमा अमेरिका आएका र भविष्यमा आउने आप्रवासीका पक्षमा लड्ने उद्घोष गरेका छन्। राष्ट्रपति ट्रम्पको भनाइलाई मुस्लिम बहुल 7 मुलुकका आप्रवासीलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने राष्ट्रपतिको यसअघिको कार्यकारी आदेशको विरुद्धमा रहेकाहरूले आफ्नो जितको रूपमा लिने विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।
इराक कुनै पनि क्षेत्रीय वा अन्तर्राष्ट्रिय द्वन्द्वमा सहभागी नहुने त्यहाँका प्रधानमन्त्रीले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको टेलिफोन वार्ता गरेपछि इराकको राष्ट्रिय टेलिभिजनमा बोल्दै इराकी प्रधानमन्त्री हैदर अल अबादीले इराक मध्यपूर्व तथा विश्वलाई घातक हुने कुनै पनि द्वन्द्वमा सहभागी नहुने जनाएका हुन्। टेलिफोन वार्ताका क्रममा ट्रम्प र अबादीबीच इरानले मध्यपूर्वमा उत्पन्न गर्न सक्ने खतराका विषयमा छलफल भएको व्हाइट हाउसले जनाएको छ। जवाफमा अबादीले इराक आफ्नो राष्ट्रिय स्वार्थ रक्षाका लागि सदैव तयार रहेको भन्दै कुनै क्षेत्रीय द्वन्द्वमा इराकको सहभागिता नहुने जनाएका थिए। इन्डोनेसियाको राजधानी जकार्तामा आगामी 7 साता हुन लागेको मेयरको चुनावमा मुसलमान उम्मेद्वारलाई मत दिन आह्वान गर्दै हजारौंले प्रदर्शन गरेका छन्। मध्य जकार्तामा रहेको मस्जिदमा मुसलमान उम्मेद्वारलाई मत दिन आह्वान गर्दै हजारौंको संख्यामा मानिसहरू भेला भएका हुन्। जकार्तामा आगामी बुधबार मेयरको चुनाव हुँदैछ। चुनावमा 3 जनाले उम्मेदवारी दिनेछन्। तीमध्ये अहोक भनिने बासुकी जहाजा पूर्णामा एकमात्र इसाई उम्मेद्वार रहेका छन्। चुनाव हुन एक साता नबित्दै इसाई उम्मेद्वार अहोक चुनावी प्रतिस्पर्धामा अघि रहेको अनौपचारिक मत सर्वेक्षणले देखाएको छ। जकार्तामा मुस्लिमहरूमाथि मुसलमानले नै शासन गरून् भन्ने सन्देश दिन प्रदर्शन गरिएको आयोजकले जनाएका छन्। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
उद्योग मन्त्री नवेन्द्रराज जोशीले स्वदेशमै भविष्य सुनिश्चित भए धेरै युवाहरू उद्यमशील बन्ने विश्वास व्यक्त गर्नुभएको छ। कास्कीको पोखरामा हिजो भएको एक कार्यक्रममा उद्योग मन्त्री जोशीले अबको 10 वर्षभित्र युवाहरू मजदुरी गर्न विदेशमा जान नपर्ने वातावरण बनाउन सबै राजनीतिक दलहरूको प्रतिबद्धताको खाँचो रहेको बताउनु भएको थियो। उहाँले युवा वर्गमा देशमा केही गरौं भन्ने भावना जागृत हुन सक्यो र उद्योग धन्दामा स्रोत र साधन प्रयोग हुन थाल्यो भने मुलुक समृद्ध बन्ने दावी गर्नुभएको छ। उद्योग मन्त्री जोशीले औद्योगिक प्रवर्धन ऐन अन्तर्गत लघु उद्यम दर्ता प्रक्रिया सुरु गरिसकिएको र एक महिनाभित्र 1 लाख भन्दा बढी लघु उद्यमीहरूको दर्ता गरिने जानकारी गराउनु भएको छ। उद्योग राज्यमन्त्री कञ्चन श्रेष्ठले पुराना ऐन कानून परिवर्तन गरी युवाहरूलाई उद्यमशील बनाउन र उद्योग तथा कल कारखाना खोल्न पर्छ भन्नेमा। अब पालो खेल समाचारको। अङ्गोलाको एक फुटबल रंगशालामा भागदौड मचिँदा 17 जनाको ज्यान गएको छ। अङ्गोलाको एक उत्तरी सहर उइगे सहरमा रहेको रंगशालामा भागदौड मचिएको स्थानीय अधिकारीले बीबीसीलाई जनाएको छ।
घटनामा 100 जना भन्दा धेरै घाइते भएका छन्। अङ्गोलाको ए डिभिजन लिगको खेल हेर्न पुगेका दर्शकले रंगशालामा प्रवेश गर्न नपाएपछि प्रवेशद्वारमा आक्रमण गरेका थिए। त्यसपछि भागदौड मचिएको हो। 8000 दर्शकको क्षमता रहेको रंगशालामा क्षमताभन्दा धेरै दर्शक पुगेपछि प्रवेशमा रोक लगाइएको थियो। तर समर्थकले आफूहरूभित्र प्रवेश गर्न पाउनुपर्ने भन्दै प्रवेशद्वारमा आक्रमण गरेपछि भागदौड मचिएको र 17 जनाको ज्यान गएको स्थानीय अधिकारीको भनाइरहेको छ। नेपाली सेनाले सेना दिवसको अवसर पारेर प्रधान सेनापति खुल्ला म्याराथन दौड प्रतियोगिता गरेको छ। सेना दिवस तथा महाशिवरात्रिको अवसरमा नेपाली सेनाले म्याराथन र महिला तथा पुरुषतर्फ हाफ म्याराथन प्रतियोगिता गरेको हो। म्याराथन प्रतियोगितामा नेपाल प्रहरीका भूमिराज राईले 2 घण्टा 24 मिनट 13 सेकेन्डमा दौड पूरा गरी प्रथम भएका छन्। राईले 1 लाखको चेकबोर्ड, मेडल, प्रमाणपत्र र ट्रफी हात पारे भने राईले यामा कम्पनीको तर्फबाट मोटरसाइकल प्राप्त गरेका थिए। त्यसैगरी पुरुषतर्फको 21 किलोमिटर दौडमा नेपाली सेनाका अमलदार कल्याण बानिया र महिलातर्फ नेपाली सेनाका प्युठ विश्वरूपा बुढा प्रथम भएका थिए। बुढाले यामा कम्पनीका तर्फबाट स्कुटर प्राप्त गरेका छन्। पुरुषतर्फको 10 किलोमिटर दौडमा नेपाली सेनाका उपसेनानी रोहन श्रेष्ठ र महिलातर्फको उपसेनानी श्रुति कुवर प्रथम भएका थिए। सोही विधामा विदेशी सैनिक सहचारी एवं कूटनीतिज्ञ सहितको दौडमा मित्र राष्ट्र अमेरिकाका जस्टिन गिसिङ प्रथम र महिलातर्फ मित्र राष्ट्र अमेरिकाकै हेल्डिस पाइप्स प्रथम भएका छन्। छात्रतर्फको 5 किलोमिटर दौडमा सैनिक आवासीय महाविद्यालय सल्लाघारीका सुरेश थापा मगर र छात्रतर्फ विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयका सङ्गीता खड्का प्रथम भएका छन्। समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक। तत्काल स्थानीय चुनावको मिति घोषणा गर्नुपर्ने एमाले वरिष्ठ नेता खनालको भनाई, संविधान कार्यान्वयनमा चुनाव अपरिहार्य भएको जिकिर। संविधान संशोधन नगरी चुनावको मिति घोषणा गरी सरकारलाई दिएको समर्थन फिर्ता लिने मधेसी मोर्चाको चेतावनी। प्रमुख दल फागुन पहिलो सातामा चुनावको मिति घोषणाको तयारीमा। निर्धारित समयमै सोभियु निर्वाचन गराउन त्रिविवि समक्ष 10 विद्यार्थी संगठनको माग। 8 वर्षपछि हुन लागेको चुनावका लागि विद्यार्थीहरू आफ्नै तयारीमा। दक्षिण फिलिपिन्सको मिदानो टापुमा भूकम्प गयो, 4 जनाको मृत्यु, 100 बढी घाइते। र अङ्गोलाको फुटबल रंगशालामा भागदौड मचिँदा 17 जनाको मृत्यु, 100 बढी घाइते। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनको सम्पूर्ण कार्यक्रमहरू www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।